भर्खरै सरकारले तयार गरेको राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 14 अन्तर्राष्ट्रिय कूटनीति र परराष्ट्र सम्बन्ध शीर्षकमा नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गर्ने र सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गर्ने विषय उल्लेख गरिएको रहेछ। पूर्व परराष्ट्र मन्त्री तथा एमाले नेता प्रदीप ज्ञवालीले बुधबार बिहान सामाजिक सञ्जालमा लेखेका छन्। अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा प्रयोग गरिने प्रत्येक शब्दको विशेष अर्थ हुन्छ। नेपालले आफ्नो भूराजनीतिक अवस्थितिलाई कहिल्यै बफर राज्य भनेको छैन र छिमेकी मित्र राष्ट्रहरूले पनि यस्तो शब्द प्रयोग गरेका छैनन्। हाम्रा छिमेकीहरूबीच अनन्त दुश्मनी र द्वन्द्व पनि छैन, जसको सन्दर्भमा यस्तो शब्दको प्रयोग प्रासंगिक देखियोस्। ज्ञवालीले सरकारले देशको भूराजनीतिक अवस्थितिलाई बफर स्टेट शब्द प्रयोग गरेको प्रति आपत्ति जनाएका छन्। अन्तर्राष्ट्रिय राजनीति र कूटनीतिमा प्रयोग गरिने प्रत्येक शब्दको विशेष अर्थ हुने उल्लेख गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका ज्ञवालीले बफर स्टेट शब्दप्रति असहमति जनाएका छन्। उनले अगाडि लेखेका छन्, यही कुरा समनिकटता र समदूरीका हकमा पनि लागू हुन्छ। राष्ट्रिय हितको रक्षा, स्वतन्त्र परराष्ट्र नीति र बाह्य सम्बन्धमा सन्तुलन मुख्य विषय हो। मुद्दा, साझेदारी र सन्दर्भ अनुसार हाम्रा सम्बन्धका आयाम फरक हुन सक्छन्। त्यस अर्थमा हाम्रा सम्बन्धहरूमा सधैँभरि उही मापन र आयतन नरहन पनि सक्छ। सरकारी दस्तावेजहरूमा भाषिक प्रयोगहरूमा पर्याप्त सावधानी आवश्यक हुन्छ। नेपालले आफ्नो भूराजनीतिक अवस्थितिलाई कहिल्यै बफर राज्य भनेको छैन र छिमेकी मित्र राष्ट्रहरूले पनि यस्तो शब्द प्रयोग गरेका छैनन्। हाम्रा छिमेकीहरूबीच अनन्त दुश्मनी र द्वन्द्व नभएको स्मरण गर्दै ज्ञवालीले यस्तो शब्दको प्रयोग प्रासंगिक नदेखिने प्रश्न पारेका छन्। बरु यही कुरा समनिकटता र समदूरीका हकमा पनि लागू हुने बताएका छन्। राष्ट्रहितको रक्षा, स्वतन्त्र परराष्ट्र नीति र बाह्य सम्बन्धमा सन्तुलन मुख्य विषय भएको भन्दै नेता ज्ञवालीले मुद्दा, साझेदारी र सन्दर्भ अनुसार हाम्रा सम्बन्धका आयाम फरक हुन सक्ने बताएका छन्। नेपालको सार्वभौम सत्ता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गरी नेपाललाई स्वतन्त्र, तटस्थ र विश्व शान्तिमा आधारित असंलग्न राष्ट्रको रूपमा विश्व मञ्चमा स्थापित गरिनेछ, बालेन सरकारले सार्वजनिक गरेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा भनिएको छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिदो वैश्विक भू राजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्ने पनि उल्लेख छ। नेपालका कूटनीतिक नियोगहरूको काम र जिम्मा, नियोगको सक्रियता र नतिजा मापन गर्न वैज्ञानिक पर्फर्मेन्स अडिट प्रणाली सुरु गर्ने उल्लेख छ। नेपाल कुनै पनि सैन्य गठजोड, हात हतियारको दौड र युद्धले शान्तिलाई बाधा पुर्याउँदछ भन्ने मान्यता सहित सबैसँग समदूरी र समनिकटताको नीति अवलम्बन गर्ने उल्लेख छ। सम्पूर्ण कूटनीतिको केन्द्रमा नेपाल प्रथम, नेपाली प्रथमको अवधारणा आत्मसात गरिनेछ। आर्थिक कूटनीतिलाई बढावा दिनुका साथै सगरमाथा संवाद जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ, मस्यौदामा भनिएको छ। जलवायु परिवर्तन, हिमालयको संरक्षण, पर्वतीय मुद्दा र भूपरिवेष्टित राष्ट्रका साझा हितमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको आवाज सशक्त रूपमा उठाउने पनि उल्लेख छ। वैदेशिक रोजगारमा जलवायु परिवर्तन, हिमालयको संरक्षण, पर्वतीय मुद्दा र भूपरिवेष्टित राष्ट्रका साझा हितमा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको आवाज सशक्त रूपमा उठाइनेछ, मस्यौदामा भनिएको छ। राष्ट्रिय मान्यता प्राप्त 6 दलहरूको घोषणापत्रमा आधारित राष्ट्रिय प्रतिबद्धताका साझा विषय समेटेर सरकारले नेपाललाई भारत र चीनबीच गतिशील पुलमा रूपान्तरण गर्ने तथा भारत र चीनसँग त्रिदेशीय आर्थिक साझेदारीमा जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कूटनीतिक नियोगहरूलाई दलीय भागभण्डाको थलो बन्न नदिने भनेको छ। रास्वपाले चुनावी बाचापत्रमा सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजमा रूपान्तरण गर्ने अवधारणा चुनावका बेला अघि सारेको थियो। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई सर्वोपरि राख्दै बदलिदो वैश्विक भूराजनीति र छिमेकी शक्तिहरूको उदयलाई नेपालको विकासको अवसरमा बदल्न हामी सन्तुलित र गतिशील कूटनीति अवलम्बन गर्नेछौँ, रास्वपाको विदेश नीतिमा उल्लेख छ। छिमेकी मुलुकहरूको रणनीतिक चासो र वैश्विक शक्ति सन्तुलनमा आएको बदलावलाई मध्यनजर गर्दै नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गरी त्रिपक्षीय आर्थिक साझेदारी र कनेक्टिभिटीका माध्यमबाट राष्ट्रिय हित सुनिश्चित गर्ने प्रयास गर्नेछौँ। कांग्रेसले राष्ट्रिय हित र सार्वभौमिक समानताका आधारमा सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने प्रतिबद्धता जनाएको छ। कांग्रेसले नेपाललाई एउटा आत्मविश्वासयुक्त राष्ट्रका रूपमा विश्व मञ्चमा स्थापित गराउने प्रतिबद्धता व्यक्त गरेको छ। कांग्रेसको प्रतिज्ञा पत्रमा छ, नेपालको परराष्ट्र नीति राष्ट्रिय हित र सार्वभौमिक समानताको जगमा उभिनेछ। हाम्रो छिमेकी र मित्र राष्ट्रहरूसँगको सम्बन्ध समानता र आपसी सम्मानमा आधारित हुनेछ तथा यस्तो सम्बन्धलाई पारस्परिक हित र आर्थिक साझेदारीका आधारमा अगाडि बढाइनेछ।
कांग्रेसले कुनै पनि प्रकृतिको प्रतिरक्षा, सैन्य तथा सुरक्षा सवाल एवं शक्ति राष्ट्रहरूबीचको सामरिक प्रतिस्पर्धामा नेपाल प्रत्यक्ष वा परोक्ष संलग्न नहुने उल्लेख गरेको थियो। कांग्रेसले क्रिकेट कूटनीतिमा पनि जोड दिएको थियो। एमाले राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा आफ्नो मूल प्रतिबद्धता रहेको जनाएको छ। हामी हाम्रो राष्ट्रिय स्वाधीनता र सार्वभौमसत्ताको रक्षक हौं, त्यसैले सार्वभौमसत्तामाथिको आक्रमणमा मौन छैनौं, एमाले भनेको छ। हामी नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता एवं राष्ट्रिय हितको रक्षा र सम्वर्धनको विषयमा कुनै प्रकारको कमी कमजोरी हुन नदिने घोषणा गर्दछौं। नेकपाले छिमेकी भारत र चीनसँग पारस्परिक सम्मान, विश्वास र लाभमा आधारित सन्तुलित सम्बन्ध विकास गर्ने भनेको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता सीमा विवादलाई कूटनीतिक वार्ता र अन्तर्राष्ट्रिय कानूनका आधारमा समाधान गर्नेछौं, नेकपाले भनेको छ। नेकपाले वैदेशिक लगानी, निर्यात प्रवर्धन, प्रविधि हस्तान्तरण, पर्यटन र रोजगारी अवसर विस्तार गर्ने भनेको छ। राप्रपाले चुनावमा अघि सारेको नेपाल प्रथम नेपाली प्रथम नारालाई सरकारले समेटेर जस्ताको तस्तै अघि सारेको छ। यो नारा सरकारले प्रतिबद्धता पत्रमा समेटेको छ। अब पूर्व परराष्ट्र मन्त्रीले नै शब्दमाथि नै आपत्ति जनाएको बफर स्टेटका बारेमा बुझौं। बफर स्टेट भनेको दुई शक्तिशाली वा शत्रुतापूर्ण देशहरूबीच अवस्थित सानो वा कमजोर देश हो। यसले ठूला शक्तिहरूबीच प्रत्यक्ष युद्ध वा टकराव रोक्न ढालको काम गर्छ। यो भूराजनीतिक अवधारणा हो जसले क्षेत्रीय स्थिरता कायम राख्छ। यस्ता देशहरू प्राय साना वा मध्यम आकारका हुन्छन् र उनीहरूले छिमेकी शक्तिहरूसँग सन्तुलित कूटनीति अपनाएर आफ्नो स्वतन्त्रता जोगाउने प्रयास गर्छन्। इतिहासमा बफर स्टेटहरूको भूमिका निकै महत्त्वपूर्ण रहँदै आएको छ। विशेष गरी कोल्ड वारको समयमा यस्ता देशहरू रणनीतिक दृष्टिले अझ संवेदनशील बनेका थिए। शक्तिशाली देशहरूले आफ्नो प्रभाव विस्तार गर्न खोज्दा बीचका यस्ता राष्ट्रहरू तनाव कम गर्ने माध्यम बने। विश्वमा विभिन्न उदाहरणहरू पाइन्छन्। मंगोलियाले रसिया र चीन बीचको सन्तुलनको भूमिका खेलेको छ। मध्य एसियामा अफगानिस्तान ऐतिहासिक रूपमा ब्रिटिस इन्डिया र रसियन एम्पायर बीच बफर स्टेटको रूपमा रहेको थियो। युरोपमा बेल्जियमलाई फ्रान्स र जर्मनी बीच बफरको रूपमा लिइन्थ्यो। कुवैत 1990मा इराक र साउदी अरब बीच बफर स्टेट रहेको थियो। यस्तै रुस र तुर्की बीच बुल्गेरिया तथा पहिलो विश्वयुद्धमा रुस र जर्मनी बीच पोल्यान्डले सन्तुलनको भूमिका खेलेको इतिहास छ। भूराजनीतिका कारण दक्षिण एसियामा नेपाललाई भारत र चीन बीचको बफर स्टेटका रूपमा हेर्ने गरिएको छ। बफर स्टेटहरूले क्षेत्रीय स्थिरता, शक्ति सन्तुलन र द्वन्द्व नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेल्छन्। तर यस्ता देशहरूमा बाह्य प्रभावको दबाव बढी हुने भएकाले उनीहरूको कूटनीति सधैँ संवेदनशील र सन्तुलित हुन आवश्यक रहने कूटनीतिज्ञहरू बताउँछन्। अब रास्वपा र बालेन सरकारले भनेको भाइब्रेन्ट ब्रिज अर्थात् गतिशील पुलका बारेमा बुझौँ। गतिशील पुल भन्नाले परम्परागत बफर जोन नभई केवल बीचमा बसेर सन्तुलन कायम गर्ने भूमिका मात्र होइन, बरु दुई वा बढी देशहरूबीच सक्रिय रूपमा जोड्ने, सहकार्य बढाउने र विकासका अवसर सिर्जना गर्ने देश भन्ने बुझिन्छ। भारतसँग जलमार्ग, चीनको बन्दरगाह तिब्बत केरुङ उपयोग, एकीकृत मल्टिमोडल यातायात कनेक्टिभिटीबाट राष्ट्रिय हित, तटस्थ असंलग्न कूटनीति, भारत चीन बीच तेस्रो देशको रूपमा व्यापार, ट्रान्जिट हब बन्ने तथा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन र विस्तार यसका रणनीति बन्नेछन्। विश्लेषकका अनुसार भाइब्रेन्ट ब्रिज पीडित बफरबाट लाभान्वित ब्रिजमा बदल्ने महत्वाकांक्षी योजना हो। सफल भए नेपालको जीडीपी नै दोब्बर हुन सक्ने अनुमान गरिन्छ।